Everyone, welcome back to my channel. धेरै पछि आज मैले भ्लग सुरु गर्न लागेको छु होइन। डिसेम्बरदेखि मैले भ्लग बनाउन छोडेको थिएँ। त्यही कारणवश केही न केही भएको थियो होइन, जसको कारणले म भ्लग बनाउन अलिकति मुड चलेन अनि गराइनँ। तर आजदेखि फेरि सुरुवात गर्दैछु। आज एकदम हामी रमाइलो गर्दैछौँ है। आज पिकनिक मनाउँदैछौँ हामी आफ्नो बिल्डिङको मिलेर चाहिँ। अनि पिकनिक मनाउनुको कारण चाहिँ आज सन्डे पनि, अनि प्लस खास हामी बाहिर जाने भनेको थियौँ, जनेश्वर पार्कमा गएर ड्राई पिकनिक खाने भनेको थियौँ। अनि सबैको हस्बेन्डहरू चाहिँ अलिक बिजी हुनुभयो, त्यही कारणले चाहिँ हामी बिल्डिङको यहीँनिर तल पकाएर खाने भनेर सल्लाह गरेको छौँ। त्यही भएर आज एकदम स्पेसल भनेको पिकनिक स्पेसल भ्लग हो मेरो चाहिँ होइन। धेरै पछि बनाउँदैछु, आशा छ तपाईँले बिर्सिनु भएको छैन होला भनेर होइन। आज एकदम रमाइलो छ, हेर्नु है हामीले पल्टनमा चाहिँ के के गरेर मनाउँदैछौँ पिकनिक भनेर। एकदम रमाइलो छ। यो भनेको एउटा मेमोरिज हो होइन, जो चाहिँ पछि लिएर जान सकिन्छ। अनि त्यही भएर यो मोमेन्टलाई चाहिँ म क्याप्चर गर्न चाहन्छु अनि पल्टनको रमाइलो तपाईँहरूलाई देखाउन चाहन्छु। मलाई किन किन त्यो लट्टिना मेकअप चलिरहेको छ नि आजकल ट्रेन्डमा, अनि गर्नु मन लागिरहेछ। हेरौँ है कतिको सुहाउँछ मलाई। आज चाहिँ यसो ट्राई गरिदिनु पऱ्यो भनेको छु। अनुहार थोप्रा न चोपडा प्रियङ्का चोपडा जस्तै भइरहेको छ, फेरि पनि यसो ट्राई गरिदिउँ न होइन। अनि नयाँ कपडा पनि अब बाहिर घुमाउन लाग्नु हुँदैन, बुढाले भ्याउनु हुँदैन, त्यही भएर यहीँ बस्दाखेरि लगाइदिनु पऱ्यो पिकनिकमा भनेर अघि भर्खर काटकुट गरेर आएको छौँ। अब एकैछिनमा पकाउन सुरु गर्छौँ। अनि पकाएर सकेपछि एकैछिन मलाई तयार हुन टाइम लाग्दैन, म आधी घन्टामा तयार भएर निस्किन्छु म। अनि फेरि म भ्लग सुरु गर्छु है। आज हामी एकदम इन्जोय गर्ने हो, डान्स गर्ने हो, रमाइलो गर्ने हो। आज खास 26 जनवरी हो, बहिनीहरूले त मनाउनुहुन्छ, दार्जिलिङको बहिनीहरूले चाहिँ होइन। हामी चाहिँ मनाउँदैनौँ, फेरि पनि अब सँगै बसिसकेपछि खुसीमा खुसी, दुखीमा दुखी हो नि त होइन। त्यही भएर हामी चाहिँ रमाइलो गर्न लागेको, इन्जोय। भ्लग मन पऱ्यो भने कृपया लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट गर्न नबिर्सिनु होला। Please keep loving and keep supporting. चाहिँ यहाँ काटकुटहरू भएको थियो, यता चुल्हा जोड्दै हुनुहुन्छ भाइले, बहिनीहरू यहाँ हुनुहुन्छ, राम्री बहिनी। अरू त के भएको, अहिले नै राम्री भएर बसिरहेछ। हाम्रो चाहिँ पिकनिकको स्टार्ट भइसक्यो, बिहानै काटकुट गऱ्यौँ। अनि त्यहाँपछि यहाँनिर हेर्नुहोस्, भाइले चेयरहरू ल्याइदिनु भयो सेफको लागि। यहाँनिर चुल्हाहरू स्टार्ट छ, आलु पाक्यो। अब यहाँनिर बटर पनिरको लागि हामीले सुरुवात गर्दैछौँ। सेफ स्पेसल यहीँ हुनुहुन्छ बिचरा, जहिले तहिले मेहनती बहिनी, प्रीति बहिनी। ल यता एकचोटि हेरिदिनुहोस् त। वा यहाँ हेर्नुहोस्, इन्डिपेन्डेन्स डेको यहाँ ह्याप्पी इन्डिपेन्डेन्स डे भन। ए बिचरा सुयन छोरी। यतानिर खाना सुरु भयो। यहाँ हाम्रो बिल्डिङको भाइहरू हुनुहुन्छ, हस्बेन्डजी। यहाँ बिचरा बहिनी अघि नैबाट पकाएको पकाइ पकाएको पकाइ, अनि यहाँ बसेको छ। यहाँ किन रोको किन्ने बहिनी? मेकअप गर्ने साह्रै रहर थियो, मेकअप गरौँ भनेको घाम हेर्नुहोस्, घाम यस्तो डेन्जर घाम छ। अनि त्यहाँपछि पसिना निस्किन थालिसक्यो, यही कपडा गर्मी हुन लाग्यो, अनि के मेकअप गराए, त्यही भएर अल्छी लाग्यो, मेकअप नगरौँ कि भन्दैछु हौ। है हल्का मेकअप गरेर रेडी भइदिएको अरे, तर ड्रेस चाहिँ चेन्ज गरेको छैन, माथिको गरेको छु, तलको सलवार छ, लाज लाग्यो। देख्नुभयो लाग्यो, मेकअप त गरेँ, लाज लाग्यो तल झर्न यसरी कस्तो देखिएछ। म चाहिँ मेकअप मेटाएरै जान्छु है। यो कपडा लगाएको अल्छी लाग्यो, सबैजना सिम्पल भयो, म पनि सिम्पल भएरै जान्छु। लास्टमा मेरो मेकअप निकालेर गएँ, बहिनीहरू डान्स गर्न थाल्नुभयो, म पनि गएको है। अहिले मैले जित्छु है, 180। बुढा कि तपाईँ जित्नु कि म जित्छु ल? 180, तपाईँ जित्नु कि म जित्छु ल? रमाइलो भएछ बिचरा मेरो छोरी यहाँ छिन्। सिरियस भएर तम्बोला खेल्दै हुनुहुन्छ हेर्नु है। गर्नु नानी बाबाको आमा भएपछि यस्तै हो, इन्जोय गर्न पनि पाइँदैन राम्ररी। यस्तो इन्जोय गर्छु भनेको, तर रमाइलो चाहिँ धेरै भइरहेछ है। हामीले तम्बोला खेल्यौँ, म चाहिँ हारेँ, 8चोटि खेल्दा पनि जितिनँ, तर 20 रुपियाँबाट 160 रुपियाँ हारेँ। अनि कति मिठो मिठो कुराहरू खायौँ, अझै खाना पाक्दैछ। दिनदेखि रातसम्मको हो हाम्रो चाहिँ, दिनदेखि रातसम्मको पुरै पिकनिक हो आज हाम्रो। यो चाहिँ कुनवाला स्टार होला है? यो चाहिँ एकदम 6X हुँदो रहेछ। कुन चाहिँ होला है यो? कुन ग्रह चाहिँ होला? यो चाहिँ कुन ग्रह होला है? हेर्नुहोस् न यहाँ। स्किन केयर रुटिन फलो गर्दैछु। तल बहिनीहरू नाच्दै हुनुहुन्छ, भाइहरू गाउँदै हुनुहुन्छ, रमाइलो चल्दैछ है हाम्रो त अझै। मेरो चाहिँ बुढा ड्युटी जानुभएको छ, अब कतिखेर आउनुहुन्छ कुर्दैछु। फक्सटेलको मैले यो फेस प्याक लगाएको छु, एकदम राम्रो छ। अब म फेस वास गर्छु। स्किन केयर एकदम जरुरी छ 25+ भएपछि। म त झन् 30 कटेँ, अब त झन् जरुरी छ। बहिनीहरू नाचेको हेर्नु है अब। यहाँ हेर्नुहोस्, नाच्दैछन् यहाँ। म पनि जान्छु तल। आजको पिकनिक पनि ओभर भयो अनि हामी आफ्नो घरमा गएका छौँ। सबैजनाले रमाइलो त धेरै गरेको थियौँ, तर म चाहिँ दुईवटा नानीले गर्दाखेरि, किरणको ड्युटीले गर्दाखेरि अलिक माथि बस्नु पर्यो होइन, सेपरेटली। त्यही अलिक दुःख लाग्यो कि केही छैन, यस्तो त रमाइलो रमझम त भइरहेको हुन्छ। मेरो नानी बाबु माथि अब सुत्ने बेला भयो, यिनीहरूलाई आएर खाना खुवाएर कामसाम सकेर म पनि अब सुत्नुतिर लागेको। अब रातिको 9 पनि बज्यो। अब यिनीहरू टिभी हेर्दा हेर्दा 10, 10:30 बजे सुत्छन्, अनि म सुत्छु 12 बजे। तर पिकनिकको भाडाहरू अझै नै बाँकी नै छ, त्यो चाहिँ भोलि गर्ने हो। त्यही भएर आजको भ्लग स्पेसल भनेको यही हो। आज त धेरै रमाइलो भयो, बिल्डिङको डेल्टा कम्पनीको हामीले पिकनिक मनायौँ होइन। बिहानदेखि बेलुकासम्मको खाना खायौँ, धेरै परिकारहरू पकायौँ, अनि त्यहाँपछि तम्बोला खेल्यौँ, डान्स गऱ्यौँ, गाना गायौँ, रमाइलो भयो। अनि गाना गाउँदै नाच्दै थियौँ, म चाहिँ माथि आएको थिएँ नि त, अनि मोबाइल लिएर तल जान बिर्सिएँ। रमाइलो भएको थियो, मैले क्याप्चर गर्नै पाइनँ क्या त्यो चाहिँ, त्यही भएर त्यो चाहिँ छुट्यो होइन, नत्र भए चाहिँ इन्जोय भयो हाम्रो आजको पिकनिक चाहिँ। आशा छ हजुरलाई मेरो भ्लग मनपर्नेछ अनि अझै रमाइलो भिडियोजहरू म हाल्नेछु। अबदेखि चाहिँ कन्टिन्युटी गर्ने कोसिस गर्नेछु, एटलिस्ट विकमा एकचोटि चाहिँ होइन, किनभने नानी बाबुसँग म सक्दिनँ नि त धेरै भिडियोजहरू बनाउन। अनि फेरि घरबाट बाहिर पनि गइँदैन, यहीँ घरभित्रकै मात्रै कामहरू हुन्छ, त्यही भएर अलिक भ्याउँदिनँ, क्यामेरा समातिने मान्छे हुँदैन। अब डेली भ्लग बनाऊँ भने त्यही भएर अलिक गाह्रो हुन्छ। त्यही पनि जसोतसो टाइम निकालेर मेमोरीको लागि बनाउँदैछु मेरो लागि होइन। यदि मेरो मेमोरीमा तपाईँले पनि साथ दिँदै हुनुहुन्छ भने धेरै धेरै धन्यवाद, नत्र भए यो मेरै लागि पनि हो, स्पेसल छ यो भ्लग, किनभने यहाँनिर बसेको पनि थुप्रै भयो। पल्टनको आफ्नै साथीभाइसँग रमाइलो रमझम भन्ने कुरा यो अहिले रमाइलो छ, अहिले यो मेमोरीमा क्याद भयो भने पछि हेर्दाखेरि फेरि आफूलाई याद हुन्छ होइन। त्यही भएर यो एकदम राम्रो पलहरूलाई चाहिँ मिस आउट गर्न चाहन्न, त्यही भएर मैले यो मेमोरी आफ्नो लागि पनि क्याप्चर गरेको हो। अनि भ्लगिङको लागि भन्दा पनि यहाँनिरको बहिनीहरू सबै मिलनसार हुनुहुन्छ, कति रमाइलो हुन्छ, यो याद हुन्छ नि त होइन। पछि म यहाँबाट नेपाल गएपछि उहाँहरू सबै आफ्नो ठाउँमा गएपछि आफ्नै जीवनमा भुलिन्छौँ, फेरि पनि यो भिडियोमा भयो भने त सधैँ रहिरहन्छ नि त। त्यही भएर टाइम निकालेर हेर्दाखेरि फेरि त्यो मेमोरी, आजको दिन म आज त जिइसकेको छु, तर फेरि जब भिडियो हेर्छु फेरि याद आउनेछ, फेरि जिउनेछु होइन, त्यस्तै हुन्छ। त्यही भएर सबैजनालाई मनैदेखि धन्यवाद जो जसले मेरो भिडियोज हेर्नुहुन्छ। अनि keep loving, keep supporting, bye. मेरो छोरा नक्कल पार्दैछ हेर्नु न यहाँ। अब good night, good night, bye bye, bye bye.